ओम आदिनाथ शिवारम्भां शिवगोरक्ष मध्यमाम् अस्मत् सद्गुरु पर्यन्तानां वन्दे गुरु परम्परां। गोरक्षबालं गुरुशिष्यबालं शेषाहिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालम्। ओम जय जय काली जय जय गोरख। आज म यहाँलाई हाम्रो एकीकरणको जगको विषयमा केही कुराहरू राख्दैछु, त्यो विषयमा बताउने छु यहाँहरूलाई। अब वर्तमान समयमा यस गोर्खा राष्ट्रमा चलिरहेको लडाइँ के हो त भन्दा एकीकरणको पक्षधर कि एकीकरणको विरोधी, यसको विषयको लडाइँ हो। हामीले जङ्गबहादुरले सुरु गरेको कोत पर्व त्यहाँदेखि लिएर आजका दिन समयसम्म आइपुग्दा र सुरुवात त सुगौली सन्धि, कृत्य सुगौली सन्धिबाट जुन कृत्य सुगौली सन्धि जुन गरियो, त्यो कृत्य सुगौली सन्धिबाट सुरु गरिएको थियो एकीकरणको जगलाई तहस नहस पार्ने गतिविधि। यस गोर्खा राष्ट्र जसको केन्द्र द्रव्यशाहदेखि सुरु भएर वर्तमान समयमा जे जति हामीसँग छ, द्रव्यशाह, पृथ्वीनारायण शाह, बहादुर शाह हुँदै आएको जो हाम्रो गोर्खा राष्ट्र छ, यो गोर्खा राष्ट्रको गोर्खाली संस्कृति, गोर्खाली भाषा, गोर्खाली शिक्षा, गोर्खाली सभ्यता र हाम्रो गोर्खाली ऐतिहासिकतालाई मेटाउनको लागि जसरी कृत्य सुगौली सन्धि बेलायतीहरूले, फिरङ्गीहरूले गरेका थिए, त्यो कृत्य सन्धि पनि उनीहरूले इन्डियाबाट, उनीहरूले बनाएको इन्डियाबाट छोडेर जाँदाखेरि त्यो पनि स्वतः रद्द गरेर गएका थिए। तर त्यही जगलाई आधार मानेर हिँड्नेहरू आजको दिनमा त्यही जुन हाम्रो गोर्खा राज्य थियो, जो गोर्खा राज्य, गोर्खा सरकार थियो, गोर्खा सभ्यताको जगको केन्द्रको रूपमा रहेको जुन भाषा गोर्खा भाषा थियो, त्यो सबै चिजसँग जोडिएको हाम्रो इतिहास थियो त्यसलाई, र त्योसँग जोडिएको धर्म थियो, त्यो सबै कुरालाई तहस नहस गराउनको लागि लागिरहेका थिए उनीहरू र उनीहरूले त्यही विषयमा काम गरे। किनभने यस हाम्रो यो राष्ट्रलाई विखण्डित र यसलाई नाश गर्नको लागि अथवा दास बनाउनको लागि जबसम्म हामीले उनीहरूको पश्चिमाको योजना थियो त्यो योजना अनुसार कुरा गरे र पछि हाम्रो आन्तरिक द्वन्द्व उनीहरूले सिर्जना गरे र त्यसमा जबसम्म हामीहरूले गोर्खा संस्कृति, गोर्खाली सभ्यता, उनीहरूको धर्म, उनीहरूको शिक्षा, उनीहरूको सामाजिक व्यवस्था, पारिवारिक व्यवस्था, राष्ट्रिय व्यवस्था र उनीहरूमा रहेको राष्ट्रिय भक्ति, राष्ट्रप्रतिको भक्ति, धर्मप्रतिको भक्तिलाई तहस नहस बनाउन सक्दैन, तबसम्म उनीहरूलाई हामीले उनीहरूमाथि राज गर्न सकिँदैन भन्ने उनीहरूको एउटा सोच विचार अनुसार उनीहरूले काम गरिरहेका थिए। त्यही अनुसारै उनीहरूले अहिलेसम्म पनि गरिरहेका छन्। अब वर्तमान समयमा हामीले चिन्नुपर्ने, बुझ्नुपर्ने कुरा के छ भने धार्मिक स्वरूपमा उत्पन्न भएका हैन यस्ता खालका सङ्गठनहरू छन् जसले हाम्रो गोर्खाली गोर्खा सभ्यता, गोरखकालीको सभ्यतालाई तहस नहस पार्नको लागि, यसलाई टुक्र्याउनको लागि त्यो काम गरिरहेका छन्। म यहाँहरूलाई अघिल्ला सत्रहरूमा पनि भन्दै आएको छु र त्यसमा एउटा अब हेर्दाखेरि हामीलाई धार्मिक लाग्न सक्छ, त्यो धार्मिक खोल ओढेर, त्यो मुकुन्डो ओढेर हाम्रा यहाँका जति पनि धर्मप्रेमी व्यक्तिहरू छन् उनीहरूलाई त्यो सबै कुराहरू थाहा हुँदैन, तर उनीहरूलाई झुक्क्याएर उनीहरूले हाम्रो यस गोर्खा सभ्यताको पृथ्वीनारायण शाह, द्रव्य शाह, बहादुर शाह जुन हाम्रो गोरखकाली संस्कृति छ त्यो संस्कृतिबाट टाढा लैजानको लागि यस्ता सङ्गठनहरू उनीहरू आएका छन्। जस्तै यहाँहरूले देख्न सक्नुहुन्छ एउटा नेपालमा हिन्दू स्वयंसेवक सङ्गठन भनेर भारतको भारतीय जनता पार्टीको एउटा त्यसलाई जन्माउने आरएसएस भन्छन् अङ्ग्रेजीमा, त्यहाँ उनीहरूले त्यसलाई हिन्दू स्वयंसेवक सङ्घ भनेर भन्छन्। र उनीहरूले चाहिँ के काम गरिरहेका छन् भन्नुहुन्छ भन्दा नेपालमा जो हाम्रो एउटा नेपालमा रहेको किराँत संस्कृति, यो नाथ संस्कृति, जो बोन संस्कृति जुन संस्कृति थियो र त्यसको साथमा अटाएको वैदिक सनातन संस्कृति जो थियो सँगै एउटा मिलेर एउटै ढिक्का बनेर बसेको थियो।
हो। त्यो चिजलाई उनीहरू त्यसरी आइरहेका छन् र त्यसलाई टुक्र्याउन कसरी सकिन्छ भन्ने विषयमा अब हाम्रो गोर्खा राष्ट्रसँग जोडिएको हिन्दू सभ्यता हो। मतलब हामी गोर्खाली सभ्यता बिना, गोरखकाली सभ्यता बिना पृथ्वीनारायण शाहले यो राज्यलाई एकीकरण, वर्तमान मौजुदा जो हाम्रो गोर्खा राष्ट्र छ यो राष्ट्रको एकीकरण गर्ने र योभन्दा त हुन त यसको 3 भाग राष्ट्र हो र त्यसको वर्तमान मौजुदामा रहेको जुन छ यसको एकीकरण गर्ने त पृथ्वीनारायण शाह हुन्। तर त्यो आरएसएस भन्ने जुन एउटा संस्था छ त्यो संस्थाले के गर्छ, त्यो एकीकरणको विरुद्धमा यहाँ भएका जुन अब छन् यहाँ विभिन्न ठाउँमा उनको सञ्जाल छ, संस्कृत विश्वविद्यालयदेखि अन्यत्रतिर त्यसमा विभिन्न पार्टीमा आबद्ध भएका मान्छेहरू पनि त्यसमा लागेका छन् र यहीँ यो विभिन्न क्षेत्रमा देशभरि यहाँ यिनीहरूको गतिविधि छन्। तपाईँले त्यहाँ हेर्नुभयो भने उनीहरू हिन्दूको कुरा गर्छन् तर व्यवस्था के, राजनीतिक व्यवस्थाको कुरामा चाहिँ उनीहरू के भन्छन् त उल्टा कुराहरू गर्छन्। जस्तै अब हामी यहाँ हिन्दू राष्ट्र भनेपछि हाम्रो व्यवस्था के हो त, जे यो राष्ट्रलाई जसले एकीकरण गरेको उनको जग हो। कुरो बुझ्नुभयो कि? त्यो जगमा हामीले हिन्दू राष्ट्रको कल्पना गरेका हौँ, न कि उनीहरूले भने जस्तो गणतान्त्रिक हिन्दू राष्ट्र हाम्रो परिकल्पना होइन। उनीहरूले भने जस्तो उनीहरूको लक्ष्य चाहिँ के हो भने यसको धार्मिक र राजनीतिक विरासत चाहिँ गुलामी प्रवृत्तिमा लैजान सकियोस् भन्ने प्रवृत्तिले उनीहरू त्यो काम गरिरहेका छन्। मतलब भोलि चाहिँ हिन्दू मुस्लिम अन्यको उसमा लडाउन पाइयोस्, झगडा गराउन पाइयोस् र त्यसमाथि राज गर्न पाइयोस्, उनीहरूको लक्ष्य त्यो हो। त्यसले हामीले के बुझ्नु पर्यो भने त्यस्तो खोल ओढेर आएका मुकुण्डधारीहरूलाई हामीले चिन्नुपर्छ। अब यही हाम्रै पनि नेपालमा संस्कृत पढेका छन्, विश्वविद्यालयहरूमा पढाउँछन्, तर उनीहरू त्यसका दास छन्। यहाँहरूले बुझ्नु पर्यो त्यो हिन्दू स्वयंसेवक सङ्घ भनेको कुनै यहाँ नेपालमा हिन्दू राष्ट्र स्थापना गर्ने अथवा यो एकीकरणको जग है लाई चाहिँ स्थापित गर्ने, यो चाहिँ राजतन्त्र स्थापना गर्ने, त्यसको कुनै लक्ष्य होइन। त्यसको लक्ष्य के हो? यो देशलाई फुटाउने र यसमाथि चाहिँ उनीहरूले शासन गर्ने। मतलब उनीहरू त अखण्ड भारतको एउटा कपोकल्पित सपना बोकेर हिँडिरहेका छन्। उनीहरूसँग त वर्तमान समयको त गुलामीको इतिहास हो, 1000 वर्षको त उनीहरूसँग। अनि उनीहरूको हिन्दू राष्ट्रको कल्पना भनेको महाभारतकालीन कुरा गरेर गर्ने हो। उनीहरूको अखण्ड भारतको सपना भनेको महाभारतकालीन इतिहास, उनीहरूको बिचको त इतिहास छैन। अब चाहिँ 1000 वर्षको त उनीहरूको त गुलामीको इतिहास छ। दक्षिणका इन्डियनहरू उनीहरू एउटा आफ्नो भारत भनेर देश त स्थापित गर्न सकेका छैनन्। उनीहरूका तपाईँ देख्नुहुन्छ उनीहरू त इन्डिया हो, उनीहरूका गाडीका नम्बर प्लेटदेखि होइन उनीहरूका विभिन्न ठाउँमा मुद्दा मामिला गर्ने ठाउँ सबै उनको देश त इन्डिया हो। इन्डिया भनेर कसले राख्थ्यो? बेलायतले राख्थ्यो। तर उनीहरू यस्तो खालको सपना देखिरहेका छन्। यस गोर्खा राष्ट्र जो स्वतन्त्र, अनादिकालदेखि स्वतन्त्र, 2200-2400 पालामा पनि स्वतन्त्र, पछि यसलाई चाहिँ त्यो सबदेखि एक मुष्ट गोर्खा राज्यबाट एकीकरण भएको यो गोर्खा राष्ट्र हो। तर यसलाई कृत्य सुगौली सन्धिको दिनबाट यो गोर्खाली सभ्यता, गोर्खाली जुन हाम्रो इतिहास छ त्यसलाई चाहिँ लुकाउनको लागि, किनभने जब गोर्खाको ठाउँमा नेपाल शब्द जोडिदिएर अनि चाहिँ त्यो नेपाल शब्दको त पृथ्वीनारायण शाहको समय अथवा द्रव्य शाहको समय अथवा चाहिँ त्यो समयमा त छैन। त्यो समयमा त हाम्रो त गोर्खाले एकीकरण गरेको हो नि त। नेपाल राज्य भनेको त काठमाडौँ, ललितपुर, भक्तपुर हो, त्यो त गोर्खामा सम्मिलित भएको हो। त्यो राज्य भनेको गोर्खाले एकीकरण गरेको हो, त्यो नेपालले गोर्खालाई एकीकरण गरेको होइन। त्यसैले अब गोर्खाले नै सबैसँग भुटान अथवा बर्मा, राजस्थान, म्यानमार अङ्ग्रेजसँग गोर्खाले लडेको हो। गोर्खाले तिब्बत इत्यादि सबै ठाउँमा गोर्खाले लड्नुपर्ने ठाउँमा गोर्खा लडेको सन्धि। त्यसैले हामीले इतिहासका पुराना दस्तावेजमा हेऱ्यौँ भने गोर्खा शब्द छ। गोर्खा चीन, गोर्खा सन्धिहरूमा नाम हेर्नुभयो भने गोर्खा चीन, गोर्खा भुटान, गोर्खा जर्मन, गोर्खा बेलायत, गोर्खा बर्मा, गोर्खा म्यानमार, गोर्खा इत्यादि सबै गोर्खा छ भने त्यो गोर्खा शब्दलाई, त्यो गोर्खा राष्ट्रको अस्तित्वलाई मेटाउनको लागि यिनीहरूले गरेको यो षड्यन्त्र र त्यही षड्यन्त्रको अनवरत रूपमा त्यो सिआइए होस् अथवा र होस् अथवा MI6 होस्, जो सुकै होस्, उनीहरूले त्यसमा मुसाद होस्, सबै मिलेर यसमा लागिरहेका छन्। किन भन्दा लागिरहेछ भने यो संसारकै सबैभन्दा पुरानो केन्द्रीय भनेको पुरानोको सुरुको सभ्यता, कैलाश संस्कृतिको भूमि। हेर्नुहोस् है, यो कैलाश संस्कृतिको भूमि, यो सभ्यता यदि यहाँबाट छिन्न भिन्न भयो भने अनि त्यसपछि चाहिँ संसारभरिका मान्छेलाई केही निश्चित मान्छेहरूले गुलाम बनाएर राख्न पाउँछन्। त्यो सपना देखेर लागिरहेका छन्। जसले इजरायल बनायो होइन, यस्ता छन् जसले बनाए होइन, जसले चाहिँ एउटा उनीहरू पर्दाभित्र बसेर काम गर्छन्, त्यस्ता गिरोहहरूको संलग्नमा लागेर एउटा, जस्तै मैले भने नाम लिएँ नेपालमा, र उसले त्यस्तो संस्था हिन्दू स्वयं सङ्घ भन्छ अथवा यतापट्टि प्राज्ञिक परिषद भन्छ, यतापट्टि अन्य अन्य धेरै कुराहरू भन्छ। उसले काम के गरिरहन्छ भने यो एकीकरणको जग, यहाँको एकीकरण संस्कृति, किराँत संस्कृति, बोन संस्कृति, नाच संस्कृतिलाई चाहिँ कसरी फुटाउन सकिन्छ होइन, हाम्रो यहाँको चाहिँ बौद्ध संस्कृति, र त्यस्तो किसिमको बुद्ध र शिवलाई एकै ठाउँ मानेर पुज्ने जुन हाम्रो संस्कृति छ त्यसलाई कसरी छिन्नभिन्न पार्न सकिन्छ? हो, त्यो छिन्नभिन्न पारिसकेपछि त त्यो बलियो समाज त टुक्रिन्छ। हो, त्यसमा काम गर्नको लागि यस्ता हेर्दाखेरि तपाईँलाई के लाग्छ हिन्दू, तर तिनीहरू उनको लक्ष्य के छ त यसलाई टुक्राउनु भनेको राष्ट्रियता उनीहरूबाट त हटाइदिनु होइन। यहाँ मान्छेले आफूलाई तपाईँको चाहिँ आफूलाई चाहिँ हिन्दू हिन्दू भन्छ अथवा धार्मिक भन्छ, तर राष्ट्र कुरा गर्दैन भने त्यो के को हिन्दू? त्यस्तो पनि हिन्दू हुन्छ? गोर्खा राष्ट्रमा बसे पहिला राष्ट्र प्रथममा हुनुपर्छ।